नमस्ते, नमस्कार, सिबी भ्लगमा हार्दिक स्वागत छ। अब रिवन भ्लगमा अर्को नतुन भ्लगमा हार्दिक स्वागत छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला भने चाहिँ माटो, रातो माटो कोर्नेहरूको लाइन लागिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। केही छिनपछि हामी चाहिँ छोटो कुराकानी पनि गराउने नै छौँ। हस्, धन्यवाद। घरको भित्ता रङ्गाउनको लागि, रङ डोकोमन गर्नको लागि, घर लिप्नलाई, पोत्नको लागि रातो माटो कोर्न यहाँ नजिकै छ। तपाईँले केही महत्त्वपूर्ण ठाउँ देखाउने छु, रातो माटो खान देखाउने छु। बिना ट्याक्स भएर सकाइसके यहाँको माटो डाँडाको ट्याक्स नभएर आउने गर्छन् माटो कोर्न सारा टाढाको। अनि हेलो दर्शक, यतिखेर पनि म चाहिँ रातो माटो कोर्ने ठाउँमा आइसकेको छु। यहाँ चाहिँ जथाभावी चाहिँ रातो माटो कोरेर चाहिँ सडकको अवस्थाहरू, यहाँ चाहिँ जग्गाहरू कस्तो भइरहेको छ, त्यहाँ बिना ट्याक्स भएको कारणले गर्दा फ्रीमा पायो भने नेपालीको बानी चाहिँ उपाय पनि खाने र उपाय पनि गर्ने, जे मन लाग्यो त्यही गर्ने गर्छन्। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँको ठाउँहरू। को सिबी भ्लगमा हार्दिक स्वागत छ। नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा पक्कै पनि लाइक कमेन्ट गर्नुहोला। यहाँ चाहिँ रातो माटो खान पाइन्छ कनकसुन्दरी 8 भण्डारीबाट, भट्ट भण्डारीबाटाको ठाउँमा अलिकति माथिल्लो भेगमा भन्ने तपाईँलाई थाहा नै छ। तैपनि हेर्नुहोस् त, यहाँको चाहिँ रातो माटोको पाइन्छ भनेर चाहिँ जहाँ पाए त्यहीँ खाल्डा खुल्डी बनाएर चाहिँ सडकहरू अलिकति भएको बनेको सडकहरूको अवस्था यस्तो बनाएका छन्। तपाईँहरूलाई के भिडियोमा पनि देखाउनेछु है। माटो खान हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। माटो खान यहाँ छ, धेरै गहिरो गहिरो भएर चाहिँ भत्किरहेको छ। तपाईँहरूले देखाउनेछु, हेर्नुहोस् है। जस्तै होइन, ट्याक्स काट्ने गरेको भए के माटो कोर्न आउन सक्नुहुन्थ्यो? त्यही फ्री भएर त जे पाउन त्यही गर्नुभएको छ नि छाडा। अनि फेरि भिडियो बनाउनु भनिरहनु भएको छ है तपाईँहरू। कस्तो छ्या, घर कता हो तपाईँहरूको घर? साथीहरू, यस्तो डरलाग्दो ठाउँ छ, तर पनि माटो कोर्न चाहिँ के भन्छ छोड्दैन। हेर्नुहोस् त, आफ्नो ज्यानको धराप राखेर पनि माटो कोरिरहेको छन्। हेर्नुहोस्, यहाँको दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रातो माटो कोर्नेहरूको लाइन तमाम लागिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, सबै शान्ति हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू। अब के गर्ने, यही हो नेपालीहरूको बानी के छ भने फ्रीमा केही पायो भने उपाय पनि खाइहाल्छन्। हेर्नुहोस् है, गाह्रो छ। त्यही भएर बिना ट्याक्समा चाहिँ यत्रो मान्छेहरू आउनु भएको छ यहाँ माटो कोर्नको लागि। यही ट्याक्स भएको भए चाहिँ यहाँ चाहिँ बिल्कुल जिरो हुन्थ्यो होला सायद। दिनको चाहिँ प्रतिदिन चाहिँ 20 देखि 25 जना चाहिँ को सङ्ख्या यहाँ चाहिँ माटो कोर्ने, रातो माटोको खानमा आएर माटो कोर्नेको सङ्ख्या घुइँचो लागिरहेको हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्। उनीहरूसँग म चाहिँ थोरै छोटो मिठो कुराकानी गर्नेछु। तपाईँहरूले चाहिँ हाम्रो सिबी भ्लगमा हार्दिक स्वागत छ। के छ खबर? कहाँदेखि पाल्नुभएको तपाईँहरू? किन हाँसेको? लाज किन बाबा? हेलो हेलो, के छ सिस्टरहरू? बोलेको चामल पनि बिक्छ, नबोलेको पिठो पनि बिक्दैन भन्छन्। कि सरी, बोलेको पिठो पनि बिक्छ अनि नबोलेको चामल पनि बिक्दैन भन्छन्। किन डराएको? लाज किन? बोल्नुपर्छ त। हेलो हेलो, के छ, के भयो? अप्ठ्यारो लाग्यो? कहाँ तपाईँहरू घर कता? बहिनीहरूको, सिस्टरहरूको घर? हेलो, के छ बहिनीहरूको हालखबर? कहाँदेखि हो? ओ हेलो हेलो सिस्टरहरू, के छ? किन हो नबोलेको? किन नबोलेको? त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन है। त्यस्तो चाहिँ नेगेटिभ तरिकाले यताउति क्वेसन सोधिनु छैन। के छ, बोल्ने विचार छैन, मन छैन? किन छैन? पैसा लाग्छ? कति रुपियाँ लाग्छ बोल्नलाई?
अल्छी लाग्छ।
माटो कोर्न अल्छी लाग्दैन, बोल्न अल्छी लाग्छ।
अल्छी लाग्छ।
अनि किन होला यो ठाउँमा रोडमा किन खनेको यसरी?
खन्नु पर्छ नि त।
अलि छेउसम्म खन्नु पर्थ्यो त, यता किन खनेको? यता किन खनेको? यता गाडी हिँड्ने रोड हो, यतै खाल्डा खुल्ली भयो भने भोलि चाहिँ गाडीहरू एक्सिडेन्ट हुनसक्छ, टायर त्यहाँ खाल्डोमा पस्न सक्छ, खस्न सक्छ। किन होला? होइन, अरूले चाहिँ नराम्रो काम गऱ्यो भने आफू पनि नराम्रो बाटो लाग्ने हो र। तपाईँहरू त पढे लेखेको मान्छेहरू, बुद्धिजीवी मान्छेहरू हो होइन, भोलिका चाहिँ भविष्यका कर्णधार हो तिमीहरू चाहिँ, तपाईँहरू भनेको चाहिँ होइन र। यहाँको दृश्य तपाईँहरूले देखाइसकेको छु।
यहाँ चाहिँ नेपालमा भन्नुपर्दाखेरि चाहिँ थुप्रै अवस्थामा चाहिँ खानी, जहाँ चाहिँ खानी खानी रहेको छ, जहाँ चाहिँ सुन खानी, फलाम खानी, पेट्रोल खानी, डिजल खानी अनि त्यसै गरी चाहिँ माटोको खानीहरू, ढुङ्गाको खानीहरू तपाईहरुले चाहिँ नेपालमा देखिसक्नु भएको छ। हस्, धन्यवाद। आजको भिडियोमा चाहिँ अर्को भिडियोमा चाहिँ हामी आउने नै छु, भिडियो ल्याएर आउने नै छु। हस्, thank you for watching. Video हेर्दै गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। यहाँको चाहिँ मनोरञ्जन दृश्य हेर्न सक्नुहुन्छ। आज अलि मौसम चिसो छ है।
यो चाहिँ माटो कोरिरहेको ठाउँ हो, तपाईहरुले देख्न सक्नुहुन्छ। यस्तै कुराहरू हामी रमाइलो कुराकानी गर्नेछौँ। भिडियो हेर्नु होला है त, लास्टसम्म हेर्नुहोला, फुल वाच गर्नुहोला र भिडियो मन परे पक्कै पनि लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला। धन्यवाद।